भरतपुरस्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले आवास व्यवस्थापनलाई व्यवस्थित र पारदर्शी बनाउन आवास निर्देशिका 2082 कार्यान्वयनमा ल्याए पनि त्यसको प्रभावकारिता भने प्रारम्भिक चरणमै प्रश्नको घेरामा परेको छ। निर्देशिका अनुसार अस्पताल परिसरदेखि 25 किलोमिटरभन्दा टाढा बसोबास गर्ने कर्मचारीलाई मात्र आवास सुविधा दिने व्यवस्था गरिएपछि नजिक बस्नेले आवास खाली गर्नुपर्ने स्पष्ट प्रावधान राखिएको थियो। यसै सन्दर्भमा अस्पताल प्रशासनले 2083 वैशाख 16 गते सार्वजनिक सूचना जारी गर्दै मापदण्ड नपुग्ने कर्मचारीलाई तत्काल आवास बुझाउन आग्रह गरेको थियो।
म गृहनारायण महतो, वरिष्ठ प्रशासक तथा यो अस्पतालको सूचना अधिकारी।
यो केही दिन अगाडि एउटा सूचना सार्वजनिक भयो आवास सम्बन्धी।
हजुर।
यो सूचना चाहिँ किन जारी गर्नु परेको अहिले खास?
यो सूचना हाम्रो आवास निर्देशिका 2082 पछिल्लो चरणमा हामीले बनाएका छौँ र त्यो आवास निर्देशिका बमोजिम चाहिँ यहाँ प्रयोग गरिरहेको कतिपय नजिकै घर भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि 25 किलोमिटरभित्र पर्नेहरूलाई चाहिँ यो आवास खाली गर्नुपर्ने जस्तो देखिन्छ र अरू कोही चाहिँ नपाएकाहरू पनि म 25 किलोमिटर टाढा मेरो घर हो र त्यो अनुसारले नियमअनुसार मैले आवास पाऊँ भनेर सूचना हामीले जारी गरेका हौँ।
सूचना जारी भएको 5 दिन बितिसक्दा पनि एकजना कर्मचारीले समेत आवास खाली नगरेको तथ्यले निर्देशिका कार्यान्वयनमा प्रशासनको पकड कमजोर देखिएको छ। अस्पतालका वरिष्ठ प्रशासक गृही नारायण महतोका अनुसार निर्देशिका लागू भइसकेको भए पनि व्यवहारमा यसको कार्यान्वयन चुनौतीपूर्ण बनेको छ।
यो सूचना निकालेको पनि अस्ति 16 गते नै हो, धेरै भएको छैन, बिचमा 5 दिन भयो, बिचमा 3 दिन बिदै भयो होइन, त्यसकारण पनि त्यस्तो आइसकेका चाहिँ छैन। आशा गरौँ अब नजिकै घर भएकाहरू चाहिँ आउनुहुन्छ र टाढा घर भएकाहरूलाई त्यसले केही राहत हुन्छ भन्ने आशा गरौँ।
जस्तो यो चाहिँ आवास प्रयोगका लागि यसको चाहिँ पहिला कार्यविधि यो मान्छेले यस्तो यस्तो खालको कर्मचारीले यो सुविधा लिन पाउने भन्ने व्यवस्था नभएर या राजनीतिक चाहिँ पहुँचका कारणले लिएका हुन् कि के हो खास चाहिँ यो?
हजुर, पहिला पनि 15 किलोमिटर टाढालाई चाहिँ हामी आवास दिने भन्ने टाइपको पहिला पनि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो थियो होइन। तर कतिपय अवस्थामा अब हुन्छ नि कर्मचारीको साह्रो गाह्रो, अब कोही चाहिँ सुत्केरी भए, कोही अब प्राविधिक कर्मचारीहरू, अब कोही अब भनौँ न अब अङ्गभङ्ग चोटपटक, अब विभिन्न समस्याहरू हुन्छ नि, अब त्यस्तो समस्याहरूको ले गर्दा चाहिँ दिएको हुनुपर्छ होइन। कति प्राविधिक कर्मचारीलाई नाइट ड्युटी, अब नजिकै घर भए पनि घरबाट आउन जान अप्ठ्यारो भयो भनेर महसुस गरेरै दिनुभएको होला। ठ्याक्कै यस्तै निर्देशिकै चाहिँ सञ्चालक समितिबाट पास भएको थिएन। अब यो त सञ्चालक समितिबाट पास भइसकेपछि यो नियम हो, अब नियमलाई त हामीले परिपालना गर्नै पर्छ।
सूचना जारी भएको एक हप्ता पुग्न लाग्दा पनि कसैले आवास छाड्ने इच्छा देखाएको छैन, उनले भने। अस्पताल परिसरमा दुई प्रकारका आवास सुविधा छन्। फ्ल्याट शैलीका 145 युनिट र ठूलो भवनभित्र कोठा प्रणालीमा 108 जना बस्न मिल्ने आवास। हाल दोस्रो प्रकारका आवासमा 76 जना कर्मचारी बसोबास गरिरहेका छन्। यी आवासहरूमा सानो भान्सा र शौचालयको समेत सुविधा उपलब्ध छ।
होइन, म त विश्वस्त छु। निर्णय अब सबै परिवर्तन हुन्छ भने क्यान्सर अस्पताल चाहिँ परिवर्तन नहुने कुनै कुरै छैन, जसरी पनि परिवर्तन हुन्छ र यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनै पर्छ कि अब होइन भने नियम परिवर्तन गर्नु पर्यो, नियमलाई टेकेर हिँड्नु पर्यो। व्यक्तिको निगाहले वा चाहिँ आफ्नो सुझबुझले भन्दा पनि नियमलाई नै टेकेर हामी अगाडि बढ्दाखेरि अस्पतालको पनि हित हुन्छ, हामी कर्मचारीको पनि हित हुन्छ।
यो हामीसँग भएको आवासहरूको चाहिँ कस्तो किसिमको छ सर प्रकृति, त्यसलाई अलि प्रश्न पारिदिनु न।
यो आवास अब अलि माथि लेभलका चिकित्सकहरू हाम्रोमा हुनुहुन्छ, उहाँहरूलाई अब सिङ्गल फ्लाइटवाला पनि छ, त्यसपछि चाहिँ एउटै बिल्डिङमा दुईजनालाई पनि छ र अलि माथि लेभललाई चाहिँ सिङ्गल बिल्डिङै पनि छ, त्यस्तो आवास छ। र अन्य स्टाफहरूलाई चाहिँ अब एउटै बिल्डिङमा 5वटा फ्लाइट 6वटा फ्लाइट भएको, त्यसपछि चाहिँ एउटै बिल्डिङमा चाहिँ 18वटा 20वटा कोठा भएको र सिङ्गल कोठा पनि दिन मिल्ने टाइपको कोठाहरू छ।
यो चाहिँ कुन कुन तहले यो सुविधा पाउँछन् सर अहिले?
यो हाम्रोमा माथिदेखि तलसम्म सबै तहले पाउँछ, अध्यक्षदेखि डाइरेक्टरसम्मले प्रयोग गर्नुहुन्छ खाली भएको खण्डमा।
अब चाहिँ यो सूचना कार्यान्वयन गर्नका लागि प्रशासन कसरी उभिन्छ अब?
अब हेरौँ, नयाँ व्यवस्थापन आउनुहुन्छ हैन, र हामी त नियम जे छ नियमलाई फलो गरेरै जानुपर्छ। अस्पताल त्यसैमा ट्र्याकमा आउँछ। ट्र्याकमा ल्याउनको लागि पनि हामीले नियम फलो गरेनौँ भने ट्र्याकमा आउँदैन। यो त हामी मान्नै पर्छ। हामी सबै कर्मचारीको लागि पनि नियममै हिँड्दा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
निर्देशिकाले चिकित्सकदेखि उच्च तहका पदाधिकारीसम्म आवश्यकताको आधारमा आवास सुविधा प्रयोग गर्न पाउने व्यवस्था गरेको भए पनि विगतदेखि नै पहुँचका आधारमा आवास वितरण हुने गरेको आरोप लाग्दै आएको छ। राजनीतिक पहुँचका आधारमा नियुक्ति र आवास उपयोगको विषयमा अस्पताल प्रशासन आलोचित बन्दै आएको पृष्ठभूमिमा नयाँ निर्देशिका लागू गरिएको हो। तर निर्देशिका जारी भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा प्रश्न उठ्न थालेको छ। के यो पहल केवल कागजी सीमामा सीमित रहने हो कि प्रशासनले कडाइका साथ कार्यान्वयन गर्दै संस्थागत सुधारको दिशामा अघि बढ्ने हो? अस्पताल जस्तो संवेदनशील संस्थामा स्रोत साधनको न्यायोचित वितरण अनिवार्य मानिन्छ। आवास व्यवस्थापनमा देखिएको ढिलासुस्तीले न केवल प्रशासनिक क्षमतामाथि प्रश्न उठाएको छ, बरु समग्र संस्थागत अनुशासनमा समेत असर पार्ने संकेत देखिएको छ। अबको मुख्य चुनौती भनेकै निर्देशिकालाई व्यवहारमा उतार्दै पारदर्शिता र समानताको मापदण्ड स्थापित गर्नु हो।